Hi, good morning guys. Today it's 11/11, जुन चाहिँ नोभेम्बर 11th हो। अनि बिलिभ गर्ने मान्छेहरूले चाहिँ एकदमै ठुलो विश्वास राख्नुहुन्छ आज चाहिँ मेनिफेस्टेसन गरेर we can achieve, हाम्रो लाइफमा के भइरहेछ, कस्तो बनाउन चाहन्छु भन्ने त्यो कुराहरू चाहिँ बिलिभ गर्नुहुन्छ। बिलिभ नगर्नेले गर्नु हुँदैन। अनि it's sure thing होइन, जुन पनि मन सफा छ अनि हजुरहरूले मनबाटै चाहनु भएको छ भने कुनै पनि यो स्ट्रङ्गेस्ट डे नभइकन हजुरहरूले सोच्नुभयो, चाहनुभयो, लागि पर्नु भने त्यो पुरा नै हुन्छ। तर आज चाहिँ मान्यता अनुसार चाहिँ it's very big day. अनि मलाई चाहिँ के विश्वास लाग्छ भन्दा त्यो त्यसरी मेनिफेस्टेसन गर्नु, यो यस्तो पुरा हुन्छ भनेर लाग्नुभन्दा पनि I believe in that too होइन। मान्छेको एकदमै यो इन्ट्युसन्स हुन्छ नि, एकदमै स्ट्रङ हुन्छ। अनि त्यो विश्वास पनि राख्नुपर्छ, आफूले चाहेको सोचेको पुरा पनि हुन्छ। किनभने मैले लाइफमा चाहेको र सोचेको कुराहरू चाहिँ पुरा हुन्छ, भइरहेको छ होइन। अनि त्यही भएर I believe, मलाई जे लागेको छ मैले भित्रैबाट चाहिँ मलाई really if I wanted to do that thing, अनि मैले त्यो गर्नु पाइरहेको छु, मैले त्यो चिज पाइरहेको छु, मैले त्यो जे सोचेको छु, जे चाहेको छु त्यो पुरा भइरहेको छ होइन। अनि आज चाहिँ धेरैजनाले विषयहरू माग्नुभयो होला अनि आफ्नो लाइफस्टाइल पनि चेन्ज गर्छु भन्ने पनि सोच्नु भएको छ होला। तर एउटा भ्रम चाहिँ there are lots of people who are giving manifestation चाहिँ यसरी गर्ने हो, उसरी गर्ने हो भनेर सजेसन दिइरहनु भएको छ। तर हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ, मैले म राइट भनेको होइन होइन, तर एभ्री डे हजुरहरूले आफ्नो लाइफ कसरी जिउँछु भन्ने चिजहरू चाहिँ हजुरको एभ्री डे कुरामा निर्धारित हुन्छ। जस्तै कि हामीले वैशाखी गते आयो भने आज त ह्याप्पी न्यु इयर हो, अनि न्यु इयरमा चाहिँ हामीले जस्तो भयो पुरै सालभर नै त्यस्तो हुन्छ भनेर हामी डिफ्रेन्ट थिङ्स गर्छौँ जुन हामीलाई मन परेको हुन्छ, हामी लाइफमा चाहेको हुन्छौँ। पढ्नेदेखि लिएर सफा गर्नेदेखि लिएर आफूले लगाउने अटायरदेखि लिएर आफूले बोल्ने शब्ददेखि लिएर पोजिटिभनेसदेखि लिएर एभ्रिथिङ चाहिँ हामीले चेन्ज गर्ने ट्राई गर्छौँ कि वर्षभरि नै यही रहन्छ, I will be changing, म चाहिँ चेन्ज हुन्छु, म चाहिँ नराम्रो हुन चाहन्न भनेर त्यो गरिरहेको हुन्छ। त्यस्तै आज पनि हजुरहरूले लाइफमा के गर्न चाहनुहुन्छ, आफ्नो लाइफ कसरी जिउन चाहनुहुन्छ, मेनिफेस्ट के गरिरहनु भएको छ होइन, आफूलाई चाहिँ त्यो लेभलमा पुगिसक्यो भन्ने सोचेर आफ्नो लाइफ त्यसरी जिउनुहोस् होइन। त्यो पनि एउटा तरिकाको मेनिफेस्टेसनै हो। अनि कसैले चाहिँ पेपरमा लेखेर, कसैले बोलेर, कसैले सोचेर, अनि कसैले चाहिँ बाहिर युनिभर्ससँग बोलेर होइन, अनि कसैले चाहिँ पेपरमा लेखेर अनि ब्लो आउट गरेर चाहिँ आफूले हरेक तरिकाले पुरा गर्नुहुन्छ। तर त्यो सबै कुरा मनको हो, आफ्नो मन सफा छ अनि भित्रैबाट चाहनु भएको छ भने चाहिँ पुरा हुन्छ। किनकि अब कसैले मेनिफेस्टेसन गर्दै पुग्छ भन्दैमा नराम्रो नराम्रो चिज लेखेर मेनिफेस्टेसन गरिदियो भने त त्यो नपुग्न पनि सक्छ नि त। नराम्रो चिज अब जस्तै क्रिमिनललाई क्रिमिनलै चिजहरू माइन्डमा आउँछ भने राम्रो मान्छेलाई राम्रै चिज माइन्डमा आउँछ नि त। अनि नराम्रो चिज लेखेर पनि पुरा हुन्छ भन्यो भने त संसार के हुन्थ्यो होला। त्यही भएर चाहिँ मन सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, एकदमै गुड फिलिङ्स, पोजिटिभ चिजहरू चाहिँ हजुरले सोच्नुभयो, रिमेम्बर गर्नुभयो भने अफकोर्स पुरा हुन्छ। सो ह्याप्पी नोभेम्बर 11th है। अनि आज चाहिँ म उठेँ, अलार्म लाउन बिर्सेको थिएँ, आनन्दले निदाएँ म। उठेँ 9:35 कि अराउन्ड कति त्यस्तै म उठेँ। अनि त्यसपछि उता कल गरेँ मैले एकचोटि। अनि बिहान मोबाइल नचलाऊ, भिडियो हेरेको थियो, नचलाऊ, अनि त्यसपछि एक्सर्साइज गर अनि मोबाइल बल्ल उ गर्नु भनिसकेपछि चाहिँ म उठेँ, एक्सर्साइज गरेँ, सामान रेडी बनाएँ, अनि त्यसपछि पानी पनि रेडी बनाएँ। अनि एक्सर्साइज सकाएर चाहिँ म भ्लग बनाइरहेको छु। यसमा चाहिँ मैले आज बेसार पनि एड गरेको छु है। मलाई चाहिँ हिजोभन्दा अलिकति हेल्दी पनि फिल भइरहेको छ। अस्ति अस्ति चाहिँ एकदमै टायर्ड डे थियो नि त, जुन स्टार्टिङमा चाहिँ गाह्रो गाह्रो भइरहेको थियो भने अहिले चाहिँ सजिलो, अलिकति हेल्दी अनि एनर्जेटिक टाइपको फिल चाहिँ भइरहेको छ। तर आज चाहिँ म मेरै तरिकाले होइन, जसरी मैले हजुरहरूलाई पनि गर्नु भन्यो भने त्यसरी चाहिँ I be doing things. अनि आज दिनभर चाहिँ म के गर्छु, कस्तो गर्छु है त, आज चाहिँ अपडेट हुन्छ, आज राम्रै अपडेट हुन्छ। So keep on watching guys, see you.
यो चाहिँ मेरो हिजोको करामत होइन। हिजो म यस्तो अनलक्की फिल भएको थियो कि मैले कलर पेन खोजेको ग्रिन कलरको भेट्दै भेटिनँ। अनि यहाँ सब भाँचेर निकालेर यस्तो गरेर भए पनि मरिहत्ते गरेर यति चाहिँ भ्याएँ मैले गर्नको लागि। अनि I really believe यो चिजहरूमा। अनि यसरी सुतेको थिएँ। अनि बिहान उठेर एक्सर्साइज गरेर तरकारी सरकारी बनाएर भन्दा दाल र अचारसँग चाहिँ माम खाएको आज, because I love यस्तो अचार होइन। अनि मैले आफै बालेँ, आगो बलिदिइराखेँ, यहाँ देख्न सक्नुहुन्छ। अनि आज के गर्छु त दिनभरि भन्दाखेरि I have lots of plan. अनि सायद त्यो म खिच्छु खिच्दिनँ, त्यो भ्याउँछु भ्याउँदिनँ, I don't know. अनि चाहिँ बनाएर खाएर चाहिँ अनि त्यसपछि आफ्नो कामतर्फ लागेँ। आज काम पनि गरेँ मैले, lots of my one space work, आफ्नै कामहरू गरेँ। अनि त्यसपछि बाहिर निस्किनु थियो, बाहिर निस्किनलाई रेडी भएँ, बाहिर निस्केँ। बाहिर गएर एक दुईवटा कामहरू थियो, त्यो पनि गरेँ। अनि आज चाहिँ घरमा पनि भटाभट काम चलिरहेको थियो, भाइले पनि काम गरिरहेको थियो होइन, आवाज नोइजहरू आइरहेको थियो अनि अलिअलि इरिटेसन पनि लाग्यो। तर फाइनली म काम चाहिँ मजाले गरेँ। किचन यस्तो फोहोर थियो अनि सफा पनि गरेँ मैले। अनि मलाई चाहिँ कस्तो त्यो पकाउँदा पकाउँदै पनि सफा गर्नुपर्ने छ क्या। यो चाहिँ मैले खाएको माम हो। अनि सिधै बाहिरबाट घर आइसकेपछि चाहिँ थ्रेडिङ गरेको थिएँ मैले। अनि यस्तो हेरेको मास्क लगाउन मन लाग्यो, अनि लगाइदिउँ न त भनेर मास्क लगाएँ। कपाल पनि काटेको छु मैले होइन, अहिले चाहिँ यहाँ देखाउँदिनँ, सोन भोलिको भिडियोमा अब त्यो कपाल चाहिँ। अनि म चाहिँ बरु स्कुटर बाइक चलाएर होइन कसैलाई हानिदिँदा त्यति डर लाग्दैन, तर कपाल काट्न भनेपछि चाहिँ मुटु ढुक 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 हुन्छ क्या। अनि यो चाहिँ भिडियो देख्न सक्नुहुन्छ मैले निकालेको, अलिअलि गाह्रो त भएको थियो, दुखेको थियो, तर it's okay. राम्रो हुनुको लागि केही न केही गर्नुपर्छ। यस्तै स्किन नराम्रो भइरहेको छ, झनै नराम्रो हुन्छ, पिम्पल आउँछ भनेर चाहिँ अनि यो लगाएको हुँ मैले। यो गरिसकेपछि चाहिँ अब म सुत्छु। आज चाहिँ माम खाइएन होइन, समोसा तरकारी खाएको थिएँ मैले। अनि I know it's junk, तर त्यो फास्ट फुड जस्तो पनि होइन, ठिकठाकै अब हेल्दी नै हो भन्न त मिल्दैन, त्यो हेल्दी फुड हुँदै होइन, तर आजको लागि एडजस्टमेन्ट है त, त्यति खाएँ। अनि घरमा आएर यति काम गरेर कुकुरहरूलाई माम दिएर, भाइलाई माम खुवाएर, आफूले यस्तो सब गरेर एकछिन लाइभ बसेर अनि त्यसपछि म सुत्न जाँदैछु। आजको दिन कस्तो भयो गाइस? होप हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला। आज जस्तै हजुरहरूले सोचेको चाहेको सबै पुरा होस् होइन। I believe मेरो चिजहरू पनि पुरा हुन्छ, तर सकेसम्म म राम्रो गर्ने कोसिस गर्छु। अलिकति भयो भने डिसपोइन्टमेन्ट भने चाहिँ एभ्री टाइममा हुने गर्छ। आज पनि अलिअलि त्यस्तै भयो, तर not too much, त्यस्तो धेरै होइन। मैले चाहेको मान्छेले मलाई साथ दिइसकेपछि एभ्रिथिङ is like के भन्नु, एभ्रिथिङ is smooth भन्नुपर्छ। बिग्रिन बिग्रिन खोजेको कुरा पनि राम्रै भयो होइन। सो सबैजनाले चाहिँ आजको दिन 11/11 जुन सकिन आँटिसकेको छ, राम्रो भयो होला। मेरो त एकदमै राम्रो भयो। होप हजुरहरूले चाहेको मागेको मेनिफेस्ट गरेको सबै पुरा होस्, मेरो पनि पुरा होस् होइन। सबैजनाले पोजिटिभ एनर्जी चाहिँ आफूमा लिएर नेगेटिभ एनर्जी चाहिँ फाल्न सक्नुहोस् अनि आफ्नो लाइफ राम्रोसँग बितोस्। हस् त, thank you so much. म चाहिँ सुत्न जान्छु। गुड नाइट, भोलि भेटौँला है त।